भजन 30 अध्यायको 5बाट पढेका छौँ। यस प्रकारको परमेश्वरको आवाज हामीलाई दिनुहोस्। उपासना चढाउनको लागि हामीलाई प्रेरित गराउनुहोस्। हाम्रो हृदयको ती कुराहरूलाई परमेश्वरले जान्नुहुन्छ, जुन कुराहरू बोकेर आएका छौँ। आउँदाखेरि परमेश्वरको वचनद्वारा जुन खण्ड पढिएको छ यसमा आशिष राख्नुहोस्। शरीरमा पनि अस्वस्थ छु, अनुग्रह गर्नुहोस्। अनि आफ्नो सबै हारहरूलाई मानिलिँदै, क्रुसको फेदमा आफूलाई लुकाउँदै, तपाईँको रगतको धारामुनि आफूलाई ल्याउँदै, यो रहेको समयमा आशिष चाहँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा पिताले सुनि ग्रहण गर्नुहोस्। कसैले फेरि एकपल्ट पढिदिनुहोस्, तल्लो लाइन मात्रै पढिदिनुहोस् त, दुईवटा लाइन।
रुवाई रातभर रहँदा तर बिहानै आनन्द आउँछ।
हजुर हजुर। आज आराधनाको लागि परमेश्वरले दिनुभएको हामीलाई वचन चाहिँ खण्ड चाहिँ यो छ कि रुवाई चाहिँ रातभरि रहन्छ र बिहान चाहिँ के आउँछ अरे? आनन्द आउँछ अरे। अनि आराधना चाहिँ के हो भन्दाखेरि चाहिँ मैले बुझेको अनुसार चाहिँ आराधना चाहिँ पानी जस्तो हो भन्छु म चाहिँ। कसरी पानी जस्तो भन्नुपर्दाखेरि चाहिँ जबसम्म पानीको महत्त्व मान्छेलाई थाहा हुँदैन अथवा तिर्खा लाग्दैन मान्छेलाई, तबसम्म पानीको केही महत्त्व नै हुँदैन क्या। जबसम्म मान्छेले तिर्खाको अनुभूति गर्दैन तबसम्म त्यो पानीको कुनै मूल्य नै रहँदैन। अनि आराधना पनि त्यस्तै हो। यहाँ आएर आराधना चढाउनको लागि हामी आउँछौँ, तर ती मान्छेहरूले मात्रै आराधना चढाउन सक्छन् जसलाई त्यो आराधनाको त्यो महत्त्व थाहा हुन्छ। नत्र भने चाहिँ आराधना चाहिँ दुई प्रकारले चढाइन्छ। एउटा कस्तो भन्दाखेरि चाहिँ सुगा रटाइ हो हाम्रो है, अनि अर्को चाहिँ कस्तो, त्यो अगाडिबाट आएको वचनलाई बुझेर आफ्नो जीवनलाई त्यससँग टेली गरेर अनि आफ्नो जीवनमा भएको अनुभवसँग त्यो वचनलाई दाँचेर चाहिँ आराधना चढाइन्छ है। नत्र भने चाहिँ सुगा रटाइ जस्तै हामी कन्टिन्यू चढाउने गर्छौँ। तर आजको खण्ड चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ मेरो पुरानोमा चाहिँ यसरी लेखेको छ, रुवाबासी रातभरि मात्र रहन्छ तर बिहान आनन्द आइहाल्छ। अब तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ आराधना चाहिँ आत्माको कुरा हो, त्यो हामीले भनिरहनु पर्दैन, वचनमा लेखिएको छ। तर यो आत्माको कुरा गरिनको लागि चाहिँ शरीरको सहायता चाहिन्छ। फेरि बुझ्नुहोस् है, आत्मा हो आराधना चाहिँ। आराधना गरिनु चाहिँ आत्माको कुरा हो, तर आत्मामा आराधना गरिनको लागि चाहिँ शरीरको आवश्यकता पर्छ। किनकि जबसम्म शरीरको भएको घटना, दुर्घटना, आशिषका कुराहरू, दुःखका कुराहरू, वेदनाका कुराहरू जबसम्म शरीरमा भोगेको कुरालाई अनुमान गरिँदैन अथवा त्यसलाई हामीले अनुभव गर्दैनौँ तबसम्म त्यो आराधना चढाउनै सक्दैन मान्छेले है। किनकि जबसम्म जब मलाई ज्वरो आउँछ भने चाहिँ मलाई शरीरमा ज्वरो आएपछि मात्रै म त्यो प्यारासिटामल खान्छु है। प्यारासिटामल खाइसकेपछि मात्रै नदेखिकन त्यो प्यारासिटामलभित्र गएर त्यसले के गर्छ, मेरो शरीरमा काम गरेको चाहिँ प्रष्ट देखा पर्छ नि त है। तर त्यो प्यारासिटामल पनि भित्र गएपछि त्यो बिग्रिनुपर्छ नि त, त्यो गएर ढक्क बस्यो भने त जाति हुँदैन नि त। त्यो भित्र गएर शरीरमा पानीसँग मिसिएर चाहिँ मेरो शरीरमा है दाहिनेपट्टि मात्रै ज्वरो आउँदैछ भनेर देब्रेपट्टि मात्रै जाति हुँदैन। प्यारासिटामल भित्र पसेपछि के गर्छ त्यसले? सम्पूर्ण शरीरलाई त्यसले जाति गर्छ, तर त्यो देख्दैन। आराधना पनि त्यस्तै हो। जबसम्म शरीरको कुराहरूमा हामीले अनुमान गर्दैनौँ अथवा थाहा गर्दैनौँ तब त्यो आराधना आत्मामा चढाउनै सकिँदैन। अझै बुझ्नुको लागि चाहिँ आराधना चढाउनुको लागि जहिले पनि केही न केही रिजन हुन्छ क्या। तपाईँले कसैलाई फोन गरेर तपाईँ कस्तो हुनुहुन्छ दाजु, आज साह्रै तपाईँको याद आएर फोन गरेको नि भन्न सक्नुहुन्छ, चिठी लेखेर तिम्रो याद आयो भनेर तपाईँले पठाउन सक्नुहुन्छ होइन। तर तपाईँले कसैलाई पनि फोन गरेर चाहिँ कस्तो आराधना चढाउनु मन पऱ्यो नि तपाईँलाई भन्न सक्नुहुन्न। तपाईँले आराधना चाहिँ बिना बित्थाको निक्लिने चिज होइन। आराधना चाहिँ यस्तो चिज हो, आराधना चढाउनुभन्दा अगाडि चाहिँ केही न केही घर जीवनमा घटना घटेको हुनुपर्छ अथवा त्यो मान्छेले थाहा गरेको हुनुपर्छ आराधना चाहिँ के हो। अनि त्यही आराधना चाहिँ त्यो मान्छेहरूले मात्रै चढाउन सक्छन् जसको जीवनमा चाहिँ त्यो आराधना चढाउन लायकका कुराहरू भएका हुन्छन्, घटनाहरू घटेको हुन्छ कतिवटा। अनि यहाँनिर लेखेको पढ्यौँ हामीले है, रुवाबासी चाहिँ रातभरि मात्र रहन्छ तर बिहान चाहिँ आनन्द आउँछ अरे। अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो रुवाबासी छ जुन चाहिँ, है। मान्छेको जीवनमा हरेक व्यक्ति कुनै पनि त्यो औदाको होस्, कुनै पनि एजको होस्, कुनै पनि वर्गको होस्, आफ्नो आफ्नो प्रकारले त्यो हरेक व्यक्तिको जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ जीवनमा कुनै न कुनै समय यस्तो समय आएको हुन्छ जब त्यो मान्छे यति डरलाग्दो एक्लो हुन्छ क्या। त्यो मान्छेले सोध्छ कि मैले यो जीवनको यो घटनालाई चाहिँ साट्न पाए पनि हुन्थ्यो, यो घटनालाई चाहिँ मैले अर्को प्रकारले यसलाई चेन्ज गर्न पाए पनि हुन्थ्यो, यो घटनालाई मैले नबिताउन पाए पनि हुन्थ्यो मेरो लाइफमा भन्ने हुन्छ हाम्रो जीवनमा। अनि हरेक व्यक्तिले यो जीवनमा त्यो अनुभव गरेकै हुन्छ। हरेक व्यक्तिले, यहाँनिर सानोहरूले गर्दैन, ठुलोहरूले मात्रै गर्छ, ठुलोहरूले गर्दैन, सानो, यसको कुनै यसमा सम्बन्ध छैन। यसमा हरेक औदाका व्यक्तिहरूले जीवनमा यस्तो पलहरू बिताएको हुन्छ जुन पलमा चाहिँ उसको परिवार उसँग हुँदाहुँदै पनि ऊ एक्लो बनेको हुन्छ, उसको आफन्तहरू उसँग हुँदाहुँदै पनि एक्लो बनेको हुन्छ। अनि बाइबलले त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यो अँध्यारो रात भन्छ क्या। आज हामीले पढेको पदअनुसार चाहिँ रातभरिको रुवाई, यो रातभरिको एउटा टाइमलाई चाहिँ हामीले यसलाई कुनै समयको नाम दियौँ। यो रातभरि भनेको चाहिँ रातभरि हिजो राति भनेको मात्र होइन। जीवनमा कुनै पनि एउटा पिरियड हुन्छ जुन पिरियडमा चाहिँ तपाईँहरूले है कसैबाट पनि सहायता पाउनुहुन्न। अनि सबै मान्छेको जीवनमा यस्तो अवस्था आएको हुन्छ क्या, यस्तो हुन्छ त्यति बेला त्यो मान्छे कुनै उपाय पनि पाउँदैन, उसले यता खोज्छ त्यहाँ पाउँदैन, उता खोज्छ उता पनि पाउँदैन, आफन्तहरूले पनि उसलाई छोडिदिन्छ, बिर्सिदिन्छ। यति डरलाग्दो एक्लो हुन्छ कि कतिचोटि त परमेश्वर छैन जस्तै गर्छ, हामीलाई त्यस्तो अनुभव हुन्छ। तर जब परमेश्वरले त्यो रातभरिको लडाइँलाई चाहिँ काटेर बिहानको रिमरिमे देखा पर्छ नि, परमेश्वर ल्याउनुहुन्छ, त्यति बेला चाहिँ त्यो आनन्दको अनुभव गर्छ। तपाईँले निम्बु खाँदाखेरि है तबसम्म तपाईँलाई टेस्ट थाहा हुँदैन जबसम्म तपाईँले मुखमा के गर्नुहुन्न, त्यो हाल्नुहुन्न। निम्बु खाएपछि मात्रै तपाईँले त्यसको टेस्ट थाहा हुन्छ। अनि कतिजनालाई निम्बु मनपर्छ, कतिजनालाई मन पर्दैन। तर जबसम्म कसैले पनि त्यो निम्बु मुखमा हाल्दैन उसले त्यो अनुभव नै गर्न सक्दैन त्यो निम्बु कतिको के छ, अमिलो छ भनेर है। त्यस कारण जीवनमा पनि यस्तो पलहरू आउँछ जब तपाईँ एक्लो हुनुहुन्छ। यो भिडमा पनि आज मलाई थाहा छैन, तर परमेश्वरको वचनले यही भन्छ, तपाईँ सबैजनालाई हेर्दाखेरि खुसी, आनन्द, शान्ति, मजा मजाको लुगा लाएर आउनुभएको छ, तर त्यो मजा मजाको लुगाभित्र कोही यस्तो व्यक्तिहरू पनि छ जो अत्याचारै टुटेको छ, जो अत्याचारै रुएर आएको छ, जो अत्याचारै उसले सबै कुरो भने थाकिसकेको छ भनौँ न। ऊ के गर्दा गर्दा भन्दाखेरि नाटक गर्दा गर्दा ऊ के भइसकेको छ, थाकिसकेको छ। सबै ठिकै छ मेरो जीवनमा, मेरो परिवारमा सबै ठिकै छ, सबै कुरो खुसी छ, सबै कुरो राम्रै चल्दैछ, बिजनेसपट्ट सबै ठिक छ भनेर झुट बोल्दा बोल्दा ऊ के भइसकेको छ, थाकिसकेको छ। त्यो चाहिँ रातको समयको घटना। अब यो रात किन चाहिँ प्रभुले भन्यो है, किन चाहिँ यो रातकै कुरा यहाँ गरेको छ त, किन चाहिँ रातभरि चाहिँ रुवाई हुन्छ भन्दाखेरि चाहिँ सिम्पल प्रकारले बुझाउन चाहन्छु म। दिउँसो भन्दा चाहिँ मान्छे राति चाहिँ के हुन्छ, एक्लै हुन्छ। याद गर्नुभएको छ? दिउँसोभन्दा बेसी मान्छे राति चाहिँ असहाय हुन्छ, दिउँसोभन्दा बेसी मान्छे राति विचलित हुन्छ। किन भन्दाखेरि चाहिँ सिम्पल कुरा हेर्दाखेरि जस्तै मानिलिनुहोस् कोही बिमार भयो अरे है, कोही बिमार भयो अरे, म पनि बिमार भएँ हिजो रातभरि खोकी लागेर मैले छाती यसरी समातेर खोकेको के, बेसी दुखेर चिसो लागेर। तर मैले जस्तै गरे पनि बिहानसम्म पर्खिनु पर्ने थियो मैले, किनकि राति म कहीँ पनि जान सक्दिनँ, म गाडी पनि कुदाउनु नसक्ने अवस्थामा गाडी कुदाएर पनि के गर्नु भन्ने अवस्थामा मैले झन्डै दुईजना हाम्रो ब्रदरहरूलाई फोन गरेँ, तर पनि होइन, म कहिलेसम्म पर्खिन्छु रातिसम्म। तर त्यही मान्छे मलाई त्यत्तिकै साह्रो परिरहेको छ, मैले दबाई खाएर मात्रै यहाँ उभिँदैछु, मेरो स्वर पनि भाँसिरहेको छ, तरै पनि म दिउँसो चाहिँ किन म यहाँ बोल्न सक्छु भन्दाखेरि चाहिँ एकअर्कासँग हाम्रो के हुन्छ, वाद विवाद हुन्छ, म तपाईँहरूलाई देख्छु, तपाईँले मलाई देख्नुहुन्छ। अनि दिउँसो चाहिँ मान्छे आफ्नो मनलाई भुलाउन सक्छ, तर जब राति चाहिँ यति डरलाग्दो मान्छे एक्लो हुन्छ। यो चाहिँ मैले त्यो रातको कुरा गरेको होइन, मैले भनेपछि रातलाई चाहिँ हामीले एउटा समयसँग तुलना गर्दैछौँ, जुन समयमा चाहिँ हरेक मान्छेले आफ्नो जीवनमा दुःख भोगेको हुन्छ, हरेक मान्छेले है। त्यो रातमा यस्तो यस्तो समस्या हुन्छ, उसले बिमार भयो भने नि बाइबलले के भन्छ भन्दाखेरि जब रात परेको हुन्छ अरे नि, रात परेपछि सबैजना आफ्नो ओछ्यानमा हुन्छ अरे कि। बाइबलमा एक जग्गा लेखेको छ, दैलो खोलिदेऊ न, मेरोमा पाहुना आयो, रोटी दिनुहोस् न, रोटी दिनुहोस् भन्दाखेरि त्यो सुत्ने मान्छेले के भन्छ तपाईँलाई थाहा छ? म त के गरिसकेको छु, सुतिसकेको छु, मलाई के नगर, डिस्टर्ब नगर भनेर भन्छ। त्यसपछि मान्छेले राति चाहिँ अरूलाई सहायता पुऱ्याउँदैन, राति सहायता पुऱ्याउँदैन मान्छेले। यसकारण तपाईँको जीवनमा जुन रातको त्यो दुःख तपाईँले भोग्नु हुँदैछ त्यसमा तपाईँलाई कसैले के गर्न सक्दैन, सहायता दिन सक्दैन। कसैले पनि तपाईँलाई सहायता दिन सक्दैन। तर आराधना चाहिँ त्यति बेला मात्रै निक्लिन्छ जब तपाईँले रातको त्यो दुःखलाई के गर्नुभएको हुन्छ, अनुभव गरेर चाहिँ बिहानको त्यो आनन्दलाई के गर्नुभएको हुन्छ, प्राप्त गर्नुभएको हुन्छ। त्यो व्यक्तिले मात्रै आराधना चढाउन सक्ने हो खासमा चाहिँ। नत्र भने तपाईँलाई केही भएकै छैन भने तपाईँ आउनुहुन्छ, आराधना चढायो, आराधना चढायो गयो, तर आराधनाको वास्तविकता केही पनि हुँदैन। अनि परमेश्वरको वचनमा लेखिएको छ, आराधना चाहिँ तपाईँको कुनै पनि कुरासँग तुलना गरिन सक्दैन। तपाईँको घरमा मरो पऱ्यो भने पनि तपाईँको घरमा आँखाको अगाडि कसैको तपाईँको प्रियहरूको बडी राखिरहेको छ भने पनि तपाईँले आराधना चढाउन सक्नुपर्छ। अनि आराधना चाहिँ तपाईँलाई ज्वरो आयो म आराधना चढाउँदिनँ, ए मलाई त बिजनेसमा नोक्सान भएन अब आराधना चढाउँदिनँ, है म त्यो मान्छेले यस्तो भन्यो आराधना चढाउँदिनँ भन्नेसँग सम्बन्धै छैन। आराधना शब्द चाहिँ तपाईँको सबैभन्दा माथिको कुरा हो। जुन चाहिँ आराधना चाहिँ तपाईँको घरमा मैले भने नि मृत्यु भइरहेको छ भने पनि तपाईँले आराधना चढाउन सक्नुपर्छ। अनि तपाईँको दुःख, टाउको दुख्नु, घुँडा दुख्नु, हिँडेर आउन नसक्नु, भारा नहुनु, भेटी नहुनु, लुगा नहुनु, कसैले तपाईँलाई के के भनिदिनु, वचनमा घोची घोची भन्यो भन्नु, सब मुनिको कुरा हो। त्योभन्दा माथिको कुरालाई चाहिँ के भन्छ? आराधना। अनि त्यसमा कुनै कम्पेयरै छैन। तपाईँको कुनै कुराले त्यसलाई अल्झाउँदै अल्झाउँदैन। आराधना चाहिँ त्यो हो। तर आराधना तिनीहरूले मात्रै चढाउन सक्छन् जसले त्यो रातभरिको पीरलाई सहेर चाहिँ बिहानीको त्यो आनन्दलाई के गरेको छ, प्राप्त गरेको छ। अब दुईवटा घटना मात्रै बाइबलबाट म तपाईँसँग गर्न चाहन्छु, त्यसपछि चाहिँ म आराधनाको यो वचनलाई बन्द गर्न चाहन्छु। सबैभन्दा पहिला त म एउटा सानो एउटा घटना भन्छु तपाईँहरूलाई। हाम्रो मण्डलीमा यहाँ दुईजना दाजुभाइ थिए है, अन्त जेठा र साइला भन्थ्यो, भाइलाई, भाइ चाहिँ साइला, अरू भाइहरू पनि थिए। अनि एक दिन त्यो साइला भाइले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको एउटा गल्ती काम गर्यो क्या है, गल्ती के गर्यो भन्दिनँ, गल्ती काम गरेर चाहिँ त्यहाँबाट दाजु जिम्मेवारी, भाइ सेवा गर्ने, त्यहाँबाट उनीहरूमा बाझ्यो, झगडा जस्तै भयो। दाजुले चाहिँ सम्झाएको, भाइ तैँले यसो काम गर्नु हुन्थेन, तँबाट गल्ती भएको छ, तैँले माफ माग भन्दाखेरि दाजुलाई पुरा उसले निहुँ खोज्यो क्या, पुरा निहुँ खोज्यो। निहुँ खोज्नु मात्र होइन, त्यहाँबाट त उसले के गर्दो रहेछ भन्दाखेरि त्यो भएको घटना है, यति लामो खुकुरी बोकेर चाहिँ तपाईँको सधैँ हिँड्ने, त्यहाँबाट आउनु चर्च आउनु छोड्यो त्यो भाइ। अन्त दाजु त सेवा गर्नुपर्ने भाइ जिम्मेवारी, अन्त आउँदै जाँदै गर्छ, उसकोमा त के थियो लामो, यति लामो खुकुरी बोकेर डुल्ने कि जहिले कसैले यदि केही भएर भेट्यो भने चाहिँ म त्यसलाई उसलाई के गरिहालौँ, काटिदिइहालौँ भनेर जहिले बोकेर हिँड्ने। त्यहाँबाट त दाजु भेट्न पनि डराउनु थाल्यो, बोल्नु पनि डराउनु थाल्यो। समय बित्दै गयो। त्यहाँबाट एक दिन त्यो दाजु सम्म अङ्कलकोमा जानुभएछ है, दाजु चाहिँ जिम्मेवारी सम्म अङ्कललाई भनेछ, दाजु मैले यति धेरै समय भइसक्यो मेस खान नपाएको, अब मलाई मेस खानुको लागि मैले के गर्नुपर्छ हौ, भाइले त कुरै फेरेन मेरो भन्दाखेरि सम्म अङ्कलले यसो भन्नुभएछ, भाइ तिमी गएर तिम्रो आफ्नो भाइलाई के माग, क्षमा माग भनेछ। त्यो अङ्कल त्यहाँबाट निक्ल्यो, तर बाटोमा मुरमुरिँदै आयो अरे क्या, के गर्दै आयो भन्नुहोस् त, मेरै गल्ती छैन, अझै मैले नै के माग्नुपर्ने, क्षमा माग्नुपर्ने, कस्तो प्रकारले सम्झायो सम्म दाजुले त मलाई भन्दै ऊ जानुभएछ। अनि एक दिन गयो, साँच्ची नै अब उसले मेच नखाएको कति भएर अशान्ति भइरहेछ मनमा है। भरे एक दिन त त्यो इस्कुसको मचानमा पत्ता टिप्दै थियो रहेछ क्या है। अब के बोकेको छ उसले, खुकुरी बोकेको छ, त्यो पनि मूर्ख खालको मान्छे नि है। अन्त त्यो पत्ता टिप्दै गएर टक्क गएर त अब उसले साइला भन्छ भाइलाई है, दाजु पनि डरसरी गयो, उसले काटी भइहाल्छ कि हिर्काइ भइहाल्छ कि। त्यति बेला त्यो दाजु चाहिँले भन्छ, साइला भनेछ क्या, उसलाई साइला भनेर बोलाउँथ्यो। फनक्क फर्केर त खुकुरी च्याप्प समातेर कि, त्यहाँबाट यस्तो भयो त्यो ठाउँमा, त्यो यो इस्कुसको मचानको मुनि यस्तो घटना घट्यो क्या, रुको मात्रै आवाज आयो। के को मात्रै आयो भन्नुहोस् त? रुको मात्रै। अब किन रुएछ, के भएछ भन्ने कुरा चाहिँ म अहिले यो कथालाई यहीँ राखेर छोड्छु ल। किन चाहिँ रुएछ भनेर, किनभने वचन अगाडि वचनमा म तपाईँलाई मिलाउनु बुझाउन चाहँदैछु। अब आउनुहोस् मसँग एउटा पद पढ्नुहोस् है। मान्छे राति कति साह्रोसम्म टुट्न सक्छ? प्रभुको वचन लेख्ने दाउदले भन्छ मान्छे यतिसम्म राति टुट्छ अरे कि। आउनुहोस् त, उसले आफ्नो बयान गरेको छ। भजन सङ्ग्रह किताब 6 अध्यायको 6 पद पढिदिनुहोस् त। छिटो पढिदिनुहोस् है, 6 अध्यायको 6 पद, भजन सङ्ग्रह 6 अध्यायको 6 पद।
हँ हँ गर्दा गर्दा म थकित भइसकेँ।
हजुर हजुर
रातभरि म मेरो पलङ आहाल पार्छु।
हजुर हजुर
मेरा आँसुले म मेरो ओछ्यान भिजाउँछु।
हजुर। यहाँ नेपालीमा झन् यति दामी लेखेको छ कि पुरा नेपालीमा, पुरानो नेपालीमा पढ्नु, सुन्नुहोस् ल। विलाप गर्दा गर्दा म थाकिसकेको छु, हरेक रात आँसुले मेरो ओछ्यान डुबाउँछु, म रोएर मेरो ओछ्यान भिजाउँछु भन्छ। दाउद यति डरलाग्दो रुन्थ्यो अरे कि राति। दिउँसो किन रुन्थेन थाहा हुन्छ तपाईँलाई? ऊ को हो? राजा हो। राजा रुँदै हिँड्न मिल्छ? मिल्दैन। तर एकान्तमा ऊ यति डरलाग्दो रुन्थ्यो अरे दाउद। किन रुको भन्दाखेरि त्यसरी मान्छे रुँदैन नि त। कहिले पनि कोही मान्छे त्यसरी रुँदैन। ऊ किन रुयो भन्दाखेरि चाहिँ उसले दिनभरि त्यता त्यता मन बिर्साउँथ्यो, तर राति भएपछि उसलाई त्यो पिरहरूले सम्झना दिलाउँथ्यो क्या। है, कति कोसिस गर्दैछु मेरो जीवनमा सफलता किन नआएको, मेरो परिवार किन राम्रो बनिन नसकेको, जसलाई मैले गुण गरेँ त्यही मान्छेहरू मेरो पछि लागिरहेको छ। है, मेहनत गर्छु, अरू छिट्टै सुत्छ, तर म बेलुकासम्म काम गर्छु, बिहान भालेको डाकमा उठेर म काम गर्छु, तर किन हातमा पैसा नरहेको, किन मेरै घरमा मात्रै रोग बिमार, रोग बिमार, रोग बिमार। सबैले हेर्दा शान्ति कस्तो दामी छ तपाईँहरूको भन्छ, तर घरभित्र भएको अशान्ति मलाई मात्रै थाहा छ। हस्बेन्डले वाइफलाई नगरेको आदर, है, वाइफले हस्बेन्डलाई नदिन सकेको आदर, छोराछोरीले सताएको, यो पिरहरूले चाहिँ राति मात्रै, केमा मात्रै गाँच्छ? राति गाँच्छ। अनि भन्छ है, सिरानीभरि आँसु के गर्छ? भिजाएर सुत्छ। अनि कतिचोटि त यस्तो हुन्छ कि आँसु रोकिँदै रोकिँदैन, के भएको गर्छ? निक्लेको निक्लेकै निक्लेको निक्लेकै निक्लेको। यस्तो पनि हुन्छ, हस्बेन्ड र वाइफ सँगै पलङमा सुतेका हुन्छन्, तर एकापट्टि फर्केर वाइफ कि त हस्बेन्ड के गर्दै हुन्छ? आँखाभरि आँसु खनिरहेको। हस्बेन्डलाई पनि भन्न सक्दैन, वाइफलाई पनि भन्न सक्दैन। यस्तो अवस्था पनि हुन्छ, यस्तो अवस्थाहरू पनि हुन्छ। तरै पनि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ यो रुवाई चाहिँ, यो दुःख, यो पीडा चाहिँ कति बेलासम्म मात्रै हो? रातभरि मात्रै हो। बिहान चाहिँ के आउँछ? आनन्द आउँछ। अब दुईटा कुरा गरेर म सक्छु। आउनुहोस्, एकजना व्यक्ति रहेछ जसले बिजनेसमा चाहिँ टोटली फेलियर, टोटल हार्छ ऊ क्या, उसको त केही पनि रहँदैन, सबै कुरा नोक्सान भएर जान्छ। आउनुहोस्, त्यो व्यक्ति तपाईँले चिन्नुहुन्छ। यूहन्नाको किताब 21 अध्याय 3 पद पढिदिनुहोस् त। यूहन्ना किताब 21 अध्याय।
सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु।
हजुर
तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्।
हजुर, अब सुन्नुहोस् ल, यता सुन्नुहोस् है। सिमोन पत्रुसले उसले के भन्छ भन्दाखेरि चाहिँ कति पद पढ्नुभयो?
3।
3 पद। यसो भन्छ है कि म त अब के गर्नु जान्छु? माछा मार्न जान्छु। अनि के अरे उसले माछा मार्न जान्छु भनेको अरू पनि कोपट्टि लागे? सिमोनसँगै लागे क्या। हामी पनि जान्छौँ, तिमी मात्रै किन जान्छौ भनेर यो कथा हामीले सुनिरहेको। तर यहाँ एउटा यस्तो प्रकारको सन्देश प्रभुले राख्नुभयो। यति बेला चाहिँ यो पत्रुसको अवस्था चाहिँ कस्तो थियो भने चाहिँ टोटल जिरो। किन जिरो भन्दाखेरि चाहिँ जुन प्रभुको लागि उसले आफ्नो जाललाई छोडेर आएको थियो त्यो प्रभु नै छैन। अब प्रभु के भएका छ? क्रुसमा मरिसक्नु भएको छ।
अब प्रभु नै नरहेपछि के गर्नु त अन्त? अनि उसले आफ्नो विचार लाउँछ, होइन मैले पहिला त के नै मारेको हो, माछै मारेको, खानु त पर्यो, माछा मार्नु जान्छु भनेर ऊ माछा मार्नु जान्छ। अनि तिनीहरूले भन्छ तल, त्यस रात, त्यो तल 4 4 3 को तल लाइन पढिदिनुहोस् त।
अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्।
हजुर। अनि त्यो रात चाहिँ पत्रुसहरूले एउटै पनि माछा के गरेन। अब तपाईँहरूलाई म भन्छु, पत्रुस चाहिँ नि माछाको सम्बन्धमा चाहिँ पत्रुस र माछा चाहिँ नि यस्तो, पत्रुसलाई चाहिँ यतिसम्म थाहा थियो माछाको सम्बन्धमा कुन चाहिँ झिलमा कुन चाहिँ माछा पाउँछ, कति किलोको माछा पाउँछ, त्यो माछा कसरी केजी पाउँछ, यसलाई कति दिन सुकाउनुपर्छ, कुन चाहिँ पुलमा बुदुना पाउँछ, कहाँनिर सानो सानो माछा पाउँछ। पत्रुसले जानेको भनेको नै के गर्नु हो? माछा पक्रिनु हो। अब अर्को भाषामा भन्नु त पत्रुसको बिजनेस नै के हो? माछाको। अनि माछा चाहिँ पत्रुसलाई यस्तो इन डिटेल थाहा थियो कि उसले त्यो उफ्रेको देख्दाखेरि चाल पाउँथ्यो माछा, यो माछा छ यहाँ भनेर। त्यस्तो भयङ्कर हो पत्रुस चाहिँ माछाको सम्बन्धमा, किनकि माछाको व्यवसाय नै, पत्रुसको व्यवसाय नै के थियो? माछा थियो। अनि पत्रुसलाई यो आइडिया नभएको होइन, उसलाई आइडिया थियो, उसले धेरै माछा पक्रेको। तर त्यो यो रात, त्यो रातभरि तिनीहरूले जुन दिन यिनीहरू त्यहाँ गए है, जुन दिन यिनीहरूले माछा मार्न गए, यहाँ लेखेको छ उसले एउटै पनि माछा पक्रेन अरे राति। माछा त के चेपे गाडा पनि पक्रेन रहेछ। जति जाल हाल्यो जाल के थियो? के थियो भन्नुहोस् त? रित्तै थियो। अब यो रातभरिको यो जुन चाहिँ पत्रुसको सङ्घर्ष छ, तपाईँ र मेरो जीवनमा पनि कतिचोटि यस्तै हुन्छ। आत्मिक जीवनमा जति नै जाल हान्नुहोस् न, तान्दाखेरि के मात्रै आउँछ? जाल मात्रै आउँछ। एउटा आत्मिक उन्नति हुँदैन हाम्रो जीवनमा क्या त। जति नै कोसिस गर्नुहोस् न तपाईँले, म राम्रो हुन्छु भन्यो, एकछिन राम्रो भएको जस्तो हुन्छ, दुई दिन जस्तो के हुन्छ। अस्ति कन्भोकेसन भयो, कस्तो निर्णय गरेर आयौँ, नोट गऱ्यौँ होइन, अब चाहिँ राम्रो प्रभुमा भनेर भन्यो, दुई दिन जस्तो त बेलुका 3-4 अध्याय पनि बाइबल पढ्यौँ होला होइन, निर्णय गरेर लामो प्रार्थना पनि गऱ्यौँ होला। एक हप्तादेखि त फेरि दुई तीन पदमा के अरे केमा झऱ्यो हामी, एक दुई पदमा झर्नु थाल्यो है। कतिचोटि फ्यामिली डे पनि पुरा गर्छौँ हामी कन्भोकेसनबाट आएर, त्यहाँबाट फेरि मैले सधैँ भनेको जस्तै कति नम्बर गीतमा झरिहाल्यो? 17 नम्बर गीत गर्नु झरिहाल्यो, सबभन्दा छोटो भनेर है। यसकारण जीवनमा चाहिँ कतिचोटि बढ्ने कोसिस गर्दा गर्दा पनि हामी सक्दैनौँ क्या त, त्यो हाम्रो बसमा पनि छैन। अनि पत्रुसले एउटै माछा पनि पाउँदैन त्यो दिन। पत्रुस यति निराश हुन्छ कि उसले मात्रै होइन, उसँग जाने मान्छेले पनि केही नै पाउँदैन। अनि कतिचोटि हाम्रो जीवनमा हामीले जानेको ट्यालेन्ट भएको कुरामा पनि हामी जिरो हुन्छौँ क्या। पत्रुसलाई भने नि, पत्रुसलाई थाहा छैन भनेको थाहा छ हाम्रो पत्रुसलाई, तर पत्रुस त्यो कुरामा पनि जिरो हुन्छ। हामीलाई दिएको दानमा पनि हामी जिरो हुन्छौँ क्या। अनि रातभरिको यो सङ्घर्ष, घरि दाहिनेपट्टि घरि देब्रेपट्टि, घरि दाहिनेपट्टि देब्रेपट्टि, जाल हानेको छ हानेको छ, तर एउटै गणेलाधरि उनीहरूले पक्रिन सकेनन्। तर यहाँ बाइबलमा भन्छ रिमरिमीमा चाहिँ एकजना व्यक्ति त्यो तिनीहरू भएको पुग्नुभयो अरे। त्यो पढिदिनुहोस् त, बिहानको कुरा गर्छ नि,
तर बिहान हुँदाखेरि
पढिदिन्छु, सुन्नुहोस् है, पढिदिनुहोस्।
यीशु किनारमा उभिनुभयो,
रातभरि सङ्घर्ष भयो पत्रुसको, जाल हानेको हानेको छ। हाम्रो पनि जीवनमा त्यस्तै हुन्छ, कोसिस गर्दा गर्दा पनि मरे केही कुरो गर्न सक्दैनौँ, हातमा हुँदै हुँदैन, सबै कुरो सकिन्छ। तर जब बिहान भयो प्रभु तिनीहरू भएकोमा आएपछि के भयो भन्छ?
तर उहाँ यीशु हुनुहुन्छ भनी चेलाहरूले चिनेनन्।
हजुर, चिनेनन्। हजुर भन्नु, पढिदिनुहोस्।
तब यीशुले तिनीहरूलाई भन्नुभयो, हे नानीहरू हो, तिमीहरूसँग केही खानेकुरा छ?
हजुर हजुर हजुर
तिनीहरूले उहाँलाई जवाब दिए, छैन।
हजुर। अब भए पो दिन्छ त उनीहरूले। प्रभु येशू ख्रीष्ट बिहान बिहान पुग्नुभयो तिनीहरू भएकोमा। सधैँ माछा मार्ने मान्छे हो। पत्रुसलाई सोध्छ तिमीहरूमा केही छ भने देऊ न खानेकुरा भन्छ, तर माछा छैन। के खानेकुरा छ? छैन। जब मान्छे रितो हुन्छ नि, यस्तो रितो हुन्छ कि प्रभुलाई दिने पनि हुँदैन तपाईँकोमा। यो चाहिँ आत्मामा धन्यवाद दिन नसक्ने अवस्थाको जिरोपन हो। तपाईँकोमा केही यस्तो रिजन नै हुँदैन प्रभुलाई उपासना दिने कि म प्रभुलाई उपासना दिने, रिजन हुनुपर्छ नि त उपासना दिने त। तपाईँ यति साह्रो रितो हुनुहुन्छ कि आत्मिक जीवनमा पनि तपाईँ धन्यवादै तपाईँको ओठबाट निक्लिँदै निक्लिँदैन, किनकि तपाईँ रितो हुनुभएको छ क्या, खाली हुनु, प्रभुलाई दिने पनि छैन।
त्यहाँबाट पढिदिनुहोस् त, प्रभुले जाल हाल भन्छ दाहिनेपट्टि।
उहाँले तिनीहरूलाई भन्नुभयो, ढुङ्गाको दाहिनेपट्टि जाल हान र तिमीहरूले पाउनेछौ।
हजुर हजुर हजुर
यसकारण तिनीहरूले जाल हाने।
हजुर
तब माछाहरूको थुप्रोले गर्दा तिनीहरूले त्यसलाई तान्न सकेनन्।
हजुर। यहाँनिर लेखेको छ, र प्रभुले जब दाहिनेपट्टि जाल हान भन्दा तिनीहरूले हाने, माछाको थुप्रोले गर्दाखेरि तिनीहरूको जालले के गर्न तान्न गर्न सकेन अरे? जाल तान्न सकेन। त्यही खोला हो, त्यही नदी हो, त्यही समुद्र हो, त्यही जाल हो, तर अहिलेसम्म माछा थिएन, अहिले माछा के भयो? आयो। तर किन माछा यिनीहरू भएकोमा आयो भन्नुहोस् त? माछा बेसीभन्दा बेसी जालमा कति बेला आउँछ? कति बेला आउँछ भन्नुहोस् त? राति। राति बेसी माछा मारिन्छ र नै माछा मार्नेहरू राति जान्छ। तर यहाँ चाहिँ बिहानी पख जब प्रभु गयो त्यति बेला चाहिँ यिनीहरूले माछा जाल दिएर तान्नु नसक्ने के गर्यो? यसले के बुझाउँछ भन्दा चाहिँ तपाईँ जस्तो जेसुकै हुनुहोस्, यो रातभरिको सङ्घर्ष चाहिँ तपाईँले के गर्नुपर्छ? काट्नै पर्छ। रातभरिको सङ्घर्ष के गर्नै पर्छ? कसैले तपाईँलाई साथ दिँदैन यति बेला, तर तपाईँले यो रात चाहिँ के गर्नै पर्छ? बिताउनै पर्छ। बिहान मात्रै प्रभु आउनुभयो, उनीहरूले जाल पाए। अब अर्को एउटा सट्टै पढौँ, उत्पत्ति किताब, अर्को व्यक्ति 32 अध्यायको 14 पद, 5 मिनट छ, म सक्छु। उत्पत्ति 32 अध्यायको 14 पद पढिदिनुहोस्। ए 24 पद, माफ गर्नुहोस्, 24। उत्पत्ति 32, हजुर
अनि याकुब एक्लै रहे। अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसँग कुस्ती लड्नुभयो।
हजुर। यहाँनिर के भन्छ भने चाहिँ सुन्नुहोस् त, याकुब उज्यालो नहुन्जेल एकजना व्यक्तिसँग के गर्यो अरे? कुस्ती लड्यो अरे। यहाँनिर याकुबको खुट्टामा पनि हिँडाएको छ, ऊ ख्याल्टे ख्याल्टे हिँड्ने म भने। तर यहाँनिर 27 पद र 29 पदमा म तपाईँलाई पढ्न लाउँदिनँ, ढिलो हुने रहेछ। 27 पदमा के भन्छ भन्दाखेरि नि तिम्रो नाम के हो भन्दाखेरि उसले के भन्छ? के भन्नुहोस् त? याकुब भन्यो। तर उसको बाउले उसको नाम सोद्धा के भनेको थियो उसले? के भनेको थियो? हजुर, उसले आफ्नै बाउले उसको नाम सोद्धा त तिम्रो नाम के हो भन्दा उसले के भन्यो? एसौ भन्यो। तर यहाँनिर चाहिँ उसले भन्छ कि तिम्रो नाम के भन्दा उसले के भन्यो? याकुब भन्यो। जो मान्छे ढाँट्ने, छल्ने, है, प्रभुको काममा बाधा दिने मान्छेहरूलाई चाहिँ कसरी भन्न सकेको होला अब्राहम, इसहाक र कसको परमेश्वर? याकुबको। यस्तो झुट मान्छेको पनि अब्राहम, इसहाक र याकुबका परमेश्वर भन्छ क्या त पुरानो नियममा है। यो मान्छेले जब रातभरिको लडाइँ थियो, भनिन्छ बाइबलमा, म विश्लेषण गर्दिनँ, ढिलो हुने रहेछ। रातभरि लडाइँ गर्दाखेरि नि याकुबले यो मान्छेलाई छोड्दै छोडेन भन्छ स्वर्गदूतलाई। जबसम्म तपाईँले मलाई के दिनुहुन्न, आशिष दिनुहुन्न, म तपाईँलाई के गर्दिनँ, छोड्दिनँ। अनि त्यो लडाइँ चाहिँ नि रातिदेखि सुरु भएको कहिलेसम्म सुरु भयो अरे? भएपछि लडाइँ भइरह्यो, उज्यालो हुन्छ लडाइँ भयो भन्छ। यो सङ्घर्ष जो छ नि यो, यसमा हामी बिचमा भाग्नै सक्दैनौँ मैले भने त। रातभरिको यो सङ्घर्ष चाहिँ हामीले के गर्नै पर्छ? कसैको परिवेश बेग्लै हुनसक्छ, कसैको कारण बेग्लै हुनसक्छ, कसैको समस्या बेग्लै हुनसक्छ, तर हरेकको जीवनमा यो रात चाहिँ आएकै हुन्छ। हरेकको जीवनमा कसैलाई घटी कमी, कसैलाई रोग बिमार, कसैलाई एक्लोपन, कसैलाई टुटेको अवस्थामा, कोही ऋणमा परेको होला, कोही विभिन्न प्रकारको यस्तो यो रात मान्छेले भोगेकै हुन्छ। तर यहाँनिर के भन्छ भने तिम्रो नाम के हो भने उसले के भन्छ? याकुब। जब परमेश्वरसँग तपाईँको सङ्घर्ष हुन्छ नि, त्यति बेला तपाईँले परमेश्वरलाई ढाँट्न मिल्दैन। उसले याकुब भन्ने बित्तिकै याकुब होइन तिम्रो नाम, तिम्रो नाम के हो? इजरायल भनेर एउटा जातिको नाम उसलाई दियो। 29 पदमा गएर के भन्छ भन्दाखेरि चाहिँ तिमीलाई म के दिन्छु? आशिष दिन्छु भन्छ। तर वास्तवमा यो रातभरिको लडाइँ चाहिँ नि यो दुईटा कुराको लागि थिएन। इसहाकको, अब्राहम, इसहाक र याकुबको, अब्राहम, इसहाक र याकुबको नाम यहाँ आउनुको लागि, जोडिनको लागि चाहिँ एउटा कारण थियो। त्यो कारण चाहिँ के थियो भने चाहिँ आउनुहोस् मसँग 34 अध्यायको 4 पद पढिदिनुहोस् त।
अनि शेकेमले आफ्ना बाबु हमोरसँग यसो भनेर कुरा गरे, त्यस ठिटीलाई।
हजुर, होइन होइन होइन, उत्पत्ति किताब 33को 4, त्यही हो, 33को 4।
अनि एसाव उनलाई भेट्न
हजुर।
अनि उनीहरू दुवै रोए।
अब सुन्नुहोस् त, म यो दामी कुरा भनेर बन्द गर्छु। यहाँ के छ भने नि, खासमा याकुबलाई रातभरि सङ्घर्ष चाहिँ नि त्यो उसको नाम चेन्ज गर्नु, उसलाई आशीर्वाद दिनुको लागि होइन, ऊ आशिषित मान्छे नै हो र नै आशिष बाउले नै दिएको उसलाई आशिष। तर यो याकुबको जीवनमा एउटा कुरो चाहिँ उसले मिलाउनै पर्ने थियो मर्नुभन्दा अगाडि। त्यो चाहिँ के थियो भन्नुहोस् त, उसको सबभन्दा डरलाग्दो गल्ती चाहिँ के थियो भन्नुहोस् त लाइफमा? उसले दाजुलाई के गरेको थियो? धोका दिएको थियो। उसले दाजुलाई के गरेको थियो? धोका दिएको थियो। यो पदमा आएर चाहिँ म याकुबलाई होइन कि एसाउलाई हिरो देख्छु क्या। याकुब म डल्लै पढ्नु लाउँदिनँ। याकुब नि डराउँछ, परबाट एसाउको मान्छेहरू आउँदैछ भनेर याकुबले यतै आफ्नो मान्छेहरू राखेर जान्छ, डराएको छ। तर त्यति बेला एसाउले आएर उसलाई अँगालो मार्छ कि, अँगालो मारेर लेखेको छ यहाँनिर पढ्यो अब त हामीले, उनीहरू दुईजना के गरे अरे? के गरे भन्नुहोस् त? धुरु धुरु रुए अरे। त्यो उसले भनेन, तैँले गर्दा नि भाइ याकुब, तैँले गर्दा आज म यो उजाड स्थानमा झोला बोकेर हिँड्नु पर्दैछ भनेन। तैँले गर्दा मेरो सबै दाजुको सम्पत्ति लुटियो, आज म दुःख पाएको नि मैले तैँले गर्दा भनेन। याकुब डराएको थियो। र याकुबले पनि है दाजुलाई अँगालो मारेर भन्न परेन त्यहाँनिर, दाजु मैले तपाईँलाई गर्नुसम्म गरेको छु है, मलाई माफ गरिदियो होला भन्न परेन। यो रातभरिको यो लडाइँले चाहिँ याकुबलाई एउटा कुरा गर्नुपर्ने थियो, जस्तो लडाइँ सक्छ त्यस्तै 33 पदमा गएर चाहिँ, 33 अध्यायमा गएर चाहिँ जहाँ गएर सबभन्दा डरलाग्दो गल्ती के गर, के गर भन्नुहोस् त, मिलाइहाल। अब त्यो अघिको मान्छेहरू जो इस्कुसको मचान मुनि थियो नि है, टक्कै जान्छ त्यो दाजु भाइ, दाजु चाहिँले, अनि भाइ चाहिँलाई भन्छ, भाइ साइला, त्यहाँबाट धुरी च्याप्पै खुकुरी समातेर फनक्क फर्केर रुको आवाज भन्दै थिएँ मैले, फर्केर हात जोडेर दाजु चाहिँले नि मलाई माफ गरिदिए ल मात्रै भन्नु पऱ्यो क्या। भाइ चाहिँ नि सत्य घटना, प्रभु घरमा उभिएको छु, घटना होइन यो सत्य घटना हो। यस्तो डाँको छोडेर रुको अरे कि इस्कुसको त्यो मचान मुनि चाहिँ दाजुभाइ गुवा रुको रहेछ। जवान पनि होइन, वृद्धहरू कस्तो सुन्छ होला भन्नुहोस् त। हतपत मरदहरू के गर्दैन, रुँदैन। दाजुभाइ गुवा रुको अरे। भाइ चाहिँले पनि दाजु माफ गरिदियो भन्छ अरे। अब भाइ चाहिँ दाजु चाहिँले होइन मलाई माफ गर्दैन, मैले जानिनँ भनेर गुवा रुको अरे त्यो दुईजना दाजुभाइहरू त्यो इस्कुसको मचान मुनि। परमेश्वरले रातभरिको लडाइँमा नि यदि हामीले सङ्घर्ष गर्छौँ भने बिहान चाहिँ तपाईँ र मेरो लागि यति दामी दामी कुराहरू राखिदिएको छ कि। अनि हामी सोच्छौँ नि कतिचोटि, मेरो जीवनमा किन यति दुःख आएको, मलाई मात्रै किन हो, म राम्रो सेवा गर्दैछु, किन मलाई के के भनेको होला, किन मेरोमा मात्रै घटी कमी आएको होला, मेरो किन त्यस्तो अरूको जस्तो राम्रो सबै कुराहरू नभएको होला भन्छौँ नि हामी, होइन? यस्तो पनि लाग्छ परमेश्वरले मलाई के गरिदिनु भयो, छोडिदिनु भयो। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई कहिले पनि छोड्दैन। प्रभुले दुईवटा प्रतिज्ञा भन्नुभएको छ, म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ। तिमी जस्तै बदमास गर न, म तिमीलाई के गर्दिनँ, छोड्दिनँ, त्याग्दिनँ। परमेश्वरको प्रतिज्ञा। तर परमेश्वरले कतिचोटि चाहिँ किन छोडिदिनुहुन्छ भन्दाखेरि चाहिँ हामीले बुझोस्, त्यो रातभरिको रुवाईपछि चाहिँ के छ? विलापको गीतको एउटा पद पढेर बन्द गर्छु। विलाप 3 अध्याय 22 अनि 23 पद पढिदिनुहोस् त। विलाप 3 अध्यायको 22 अनि 23 पद।
परमप्रभुका करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनभने उहाँको कोमल कृपाहरूको अन्त हुँदैन।
हजुर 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 हजुर।
हरेक बिहान ती नयाँ नयाँ हुन्छन्।
उहाँको कृपा चाहिँ हरेक बिहान के हुन्छ अरे? नयाँ नयाँ हुन्छ। यो नयाँ नयाँ कृपा पाउनेले चाहिँ, यो नयाँ नयाँ कृपा अनुभव गर्नेले मात्रै के चढाउन सक्छ? धन्यवाद चढाउनु। नत्र भने चाहिँ के गर्छ भने हामीलाई दुःखको थाहै छैन, दुःख पछि आउने आनन्द थाहै छैन भने चाहिँ ए मलाई दुःख पर्यो, मलाई यस्तो भन्यो उस्तो भन्यो, हामी आराधनै चढाउँदैनौँ। यसकारण तिनीहरूले मात्रै जसले रातभरिको सङ्घर्ष सहेका छन् र बिहानको त्यो नयाँ बिहानको आनन्दलाई प्राप्त गरेका छन्, त्यो व्यक्तिहरूले मात्रै भन्न सक्छ, हे मेरो आत्मा परमप्रभुलाई के भन्? धन्य भन्। परमेश्वरले हामीलाई आशिष दिएका हुन्।